यानसानका स्टुडेन्टहरूलाई कङ्ग्रेचुलेसन, 82 नम्बर ग्रामरमा आइपुग्नु भएको छ। 82 नम्बर ग्रामरमा छ मुके र मुकी। आज सुरुमा यो पढ्नेछौँ है त। मुके भनेको नोट गर्नुहोस्, मुके भनेको चाहिँ कसैको लागि लक्षित गरेर बनाइएको, कसैको लागि लक्षित गरेर बनाइएको, त्यसकै लागि बनाइएको हो भन्नुपर्दाखेरि चाहिँ मुके युज गरिन्छ, मुके है त। मुकी भनेको चाहिँ कसैको लागि उपयुक्त हुन्छ, कसैको लागि लक्षित गरेर बनाएको त होइन, तर पनि यो चाहिँ यसको लागि उपयुक्त हुन्छ भन्नुपर्दाखेरि चाहिँ मुकी युज गरिन्छ। जस्तो यो बुकको कुरा गरौँ, ट्राई यानसान भनेको छ, यो चाहिँ यानसानकै स्टुडेन्टहरूको लागि लक्षित गरेर बनाएको हो नि त। कोही इङ्ग्लिस पढ्नेले पढोस्, कोही यान टू पढ्नेले पढोस् भनेर बनाएको होइन। कसको लागि बनाएको हो, कसलाई लक्षित गरेर बनाएको हो? यान थ्रीकै स्टुडेन्टको लागि लक्षित गरेर बनाएको भएको कारणले यहाँ हामीले मुके युज गर्ने, मुके युज गर्ने। कोनो होन वा यानसान गाकुस्युस्या मुके देश भन्न सक्नुहुन्छ। अब मुकी भनेको चाहिँ कसैको लागि लक्षित गरेर बनाएको होइन, तर चाहिँ यसको लागि उपयुक्त हुन्छ भन्नुपर्दाखेरि मुकी युज गरिन्छ। जस्तो एउटा बुक तपाईँले सर हेर्नुभयो, त्यसमा कुनै लेबल सेबल लेखेको छैन, यानसान यान टू केही लेखेको छैन, जापानिज बुक हो हुन त। सर हेर्नुभयो तपाईँले, पढ्नुभयो पढ्नुभयो पढ्नुभयो, ए यो त यानसानसम्मको लागि उपयुक्त हुँदो रहेछ, यानसानका स्टुडेन्टको लागि उपयुक्त हुँदो रहेछ यो बुक भन्ने तपाईँलाई लाग्यो भने सो तपाईँले भन्न सक्नुहुन्छ कोनो होन वा यानसान गाकुस्युस्या मुकी देश भन्न सक्नुहुन्छ। यानसान गाकुस्युस्या मुकी देश। किन मुकी लाउनु भयो? किनकि यो बुक ठ्याक्कै लक्षित गरेर बनाएको होइन यानसानको लागि, केही लेखेको छैन लेबल सेबल, तर तपाईँले यसो हेर्दाखेरि चाहिँ यो त यानसान लेभलकै लागि उपयुक्त हुन्छ भन्ने लागेको, उपयुक्त हुन्छ क्या। सो त्यो चाहिँ मुकी देश, बुझ्नुभयो? जस्तो बजारमा चाहिँ यो नचल्ने घडीहरू बनाएको हुन्छ नि कहिलेकाहीँ, टक्क क्युट घडी नचल्ने, यस्तो सानसानो होइन, रातो हरियो पहेँलो, यो चाहिँ कसलाई लक्षित गरेर बनाएको हो? बच्चालाई लक्षित गरेर बनाएको हो नि त होइन। सो कोनो तोके वा कोदोमो मुके देश भन्ने, किनकि बच्चाकै लागि लक्षित गरेर बनाएको हो। सो कोदोमो मुके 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 नबिर्सिने है त, कोदोमो मुके देश भन्न सक्नुहुन्छ। तर चाहिँ घडी राम्रै छ, चिटिक्क परेको घडी छ, घडी चल्न पनि चल्छ, तर सानसानो छ, चल्न पनि चल्छ, राम्रै छ घडी होइन, यो बच्चाको लागि बुढोको लागि केही कसलाई हो थाहा छैन भनेपछि तपाईँले यसो हेर्नुभयो, हेर्दाखेरि ठुलो मान्छेलाई चाहिँ अलि सुहाउँदैन होला यो कोदोमो मुकी देश भन्न सक्नुहुन्छ, किनभने बच्चालाई सुहाउँछ भन्न खोजेको, बच्चाको लागि उपयुक्त हुन्छ यो घडी त, ठुलो मान्छेलाई अलि सुहाउँदैन। हुन त ठुलैको लागि बनाएको, कसको लागि बनाएको थाहा छैन होइन, तर पनि उपयुक्त हुन्छ त्यसको लागि भन्नुपर्दाखेरि चाहिँ कोदोमो मुकी देश भन्न सक्नुहुन्छ। तर बच्चाकै लागि बनाएको हो भने कोदोमो मुके देश भन्न सक्नुहुन्छ। क्लियर बुझ्नुभयो? अब यो एक्सप्लेनबाटै बुझिसकेँ भन्नुहुन्छ भने एउटा प्रश्नको उत्तर दिनुहोस् त। सानसानो चिटिक्क परेको सिसा कलम छ, सानसानो चिटिक्क परेको सिसा कलम छ, यहाँनिर फर बेबी लेखेको छ, फर बेबी लेखेको छ है त सिसा कलममा, सानसानो क्युट कलरफुल सिसा कलम छ। सो कोनो एनपिचुवा कोदोमो डडडडट देश के हुन्छ होला? मुके देश हुन्छ कि मुकी देश हुन्छ? यसको उत्तर तपाईँ दिँदै गर्नुहोस्, हामी अगाडि पढ्दै गरौँ है त। बुक छ भने बुक हेर्नुहोस्, म चाहिँ बुक हेर्छु। सो योभन्दा अगाडि कुन फार्म लाग्दो रहेछ त भन्नुहुन्छ भने नाउन प्लस मुकेनी, नाउन अगाडि हुनु पर्यो। अघि हामीले भन्यौँ नि कोदोमो मुकेनी है त, गाकुसेई मुकेनी, नाउन हो त्यो त। सो नाउन मुकेनी हुँदो रहेछ। अथवा मुकेदा, कोदोमो मुकेदा हो भन्नलाई दा होइन। सो त्यसपछि अर्को नाउन प्लस मुकेनो अनि फेरि नाउन आउँदो रहेछ। जस्तो कोदोमो मुकेनो तोकेई देश, पछाडि नाउन आउनु पर्यो भने त नो थप्नु पर्यो नि त, कोदोमो मुकेनो होन देश, गाकुसेई मुकेनो होन देश। अब सेन्टेन्स हेरौँ त, कोरेवा कोदोमो मुकेनो एइगा दागा। अब कुनै कुनै कार्टुनहरू कुनै फिल्महरू बच्चाको लागि नै लक्षित गरेर बनाएको हुन्छ नि त, बच्चाले हेर्नु भनेर होइन कार्टुनहरू। सो कोदोमो मुके, त्यही भएर बच्चाकै लागि लक्षित गरेर बनाएको भएकोले मुके आयो है त। कोरेवा कोदोमो मुकेनो एइगा दागा, यो बच्चालाई नै लक्षित गरेर बनाएको एइगा हो, तर ओतोना निमो निङ्किगाहरू, तर ओतोना निमो निङ्किगाहरू यो बच्चाको लागि बनेको मुभी हो, तर ठुलाहरूलाई पनि एकदम मनपर्छ, ठुलोहरूको बिचमा पनि एकदम फेमस छ भनेको है त। ओतोना निमो निङ्केगाहरू। अब कुनै कुनै कार्टुनहरू त बच्चाले हेरुन् भनेर चाहिँ बनाएको हुन्छ, हामीलाई पनि मनपर्छ नि त होइन। सो कोनो एइगा वा कोदोमो मुके दागा ओतोना निमो निङ्कीगा आरु। अर्को हेर्नुहोस्, साइकिन नो वाखाई जेउसेई मुकेनो जासी वा। साइकिन नो वाखाई जेउसेई भनेको के त? आजभोलिका यङ युवतीहरू भन्न खोजेको। साइकिन नो वाखाई जेउसेई मुकेनो जासी भनेको के त? उनीहरूलाई लक्षित गरेर बनाएको म्यागजिन जासीमा चाहिँ फास्योन या गुरुमेनो किजिगा ओइ भनेको छ। फेसनको बारेमा अथवा गुरुमे भनेको चाहिँ खानेकुराहरूको बारेमा लेखेका किजिगा ओइ भनेको छ। आर्टिकलहरू धेरै हुन्छन् भनेको। आजभोलिका त्यो वाखाई जेउसेई मुकेनो, वाखाई जेउसेलाई लक्षित गरेर बनाएको म्यागजिनहरूमा चाहिँ कि चाहिँ फेसनका आइटम, फेसनको बारेमा कि चाहिँ खानेकुराको आइटमको बारेमा चाहिँ लेखिएका किजीहरू चाहिँ धेरै हुन्छन्। अर्को हेर्नुहोस् त, तौस्या देवा। तौस्या देवा भनेको चाहिँ हाम्रो कम्पनीमा भन्न खोजेको। तौस्या देवा यु सिउचु मुकेनी। यु सिउचु भनेको के हो त? एक्सपोर्ट। मुकेनी किन आयो? किनकि उनीहरूले एक्सपोर्ट गर्नकै लागि लक्षित गरेर बनाउँदा रहेछन् केही चिज। के बनाउँछन् त्यो पछाडि लेखे होला हैन। यु सिउचु मुके भनेको चाहिँ एक्सपोर्टकै लागि लक्षित गरेर बनाउनु केही चिज है त। तौस्या देवा हाम्रो कम्पनीमा चाहिँ यु सिउचु मुकेनी हिदारी हान्दोरुनो कुरुमा हो सेइसान सितेरु। हिदारी हान्दोरुनो कुरुमा लेफ्ट साइडपट्टि ह्यान्डल भएको कार बनाउँछौँ भन्न खोजेको। हाम्रो नेपालमा त राइट साइडपट्टि ह्यान्डल भएको चलाइन्छ, तर विदेशतिर कता कता अमेरिकातिर त लेफ्ट साइडपट्टि ह्यान्डल भएको चलाइन्छ। सो त्यही भएर उनीहरूले कस्तो कार बनाउँदो रहेछन् त? तौस्या देवा हाम्रो कम्पनीमा चाहिँ यु सिउचु मुकेनी एक्सपोर्टको लागि नै लक्षित गरेर हिदारी हान्दोरुनो कुरुमा हो सेइसान सितेरु। चारको हेर्नुहोस्, साइकिन वा दोकुसिन्स्या मुके। दोकुसिन्स्या भनेको के? दोकुसिन भनेको चाहिँ सिङ्गल, सो स्या भनेको मान्छे, दोकुसिन्स्या भनेको सिङ्गल मान्छेको लागि भन्न खोजेको। साइकिन वा दोकुसिन्स्या मुकेनो, दोकुसिन्स्यालाई लक्षित गरेर बनाइएको भन्न खोजेको। दोकुसिन्स्या मुकेनो वान रुमु एउटा कोठा, सिङ्गल रुम भन्न खोजेको। वान रुमु मान्स्योनगा आची कोचिनी तातेरारेतेरू। वान रुम अपार्टमेन्टहरू चाहिँ यताउता चाहिँ बनिराखेका छन् भन्न खोजेको है त। साइकिन वा दोकुसिन्स्या मुकेनो वान रुमु मान्स्योनगा आची कोचिनी तातेरारेतेरू। आजकल सिङ्गल मान्छेको लागि चाहिँ वान रुम अपार्टमेन्ट जताततै बन्दैछ भन्न खोजेको है त। किनभने सिङ्गल बस्ने मान्छेहरू धेरै भएको कारणले होला नि त हैन। सो साइकिन वा दोकुसिन्स्या सिङ्गल मान्छेको लागि लक्षित गरेर बनाइएको भन्नलाई दोकुसिन्स्या मुके भन्नु पर्यो। मुके दोकुसिन्स्या मुके नि वान रुमु मान्स्योनगा आचिकोची यता त्यता भन्न खोजेको है त। आचिकोची तातेरारेते इमास, आचिकोची नि तातेरारेते इमास बनाइँदैछ भनेको है त। अब यति सेन्टेन्स हेरेपछि मुके भनेको बुझिसक्नुभयो। मुके चाहिँ कहाँ लाग्दो रहेछ त? कसैको लागि लक्षित गरेर बनाइएको भन्नुपर्दाखेरि चाहिँ मुके युज हुँदो रहेछ। अब मुकी हेरौँ त एक दुईवटा सेन्टेन्स। कोनो यामा वा मिचिगा सेमाकुते केवासी नोदे केही केन्स्या मुकी देश। यहाँ चाहिँ मुकी आयो। यो पहाडको बाटो चाहिँ साँगुरो भएर कठिन भएको हुनाले चाहिँ अनुभव भएको मान्छेको लागि उपयुक्त छ भन्न खोजेको। मुकी आयो भने उपयुक्त छ भन्न खोजेको। किन मुकी आयो यहाँ? किनकि त्यो बाटो कसैलाई लक्षित गरेर बनाएको होइन। यो बाटोमा सिर्फ अनुभव भएका मान्छे मात्रै आउने भनेर बनाएको होइन, सबैका लागि बनाएको बाटो हो। तर तपाईँलाई के फिल भयो त? त्यहाँ गएर बाटो कठिन रहेछ, यहाँ त जस्तो भए त्यस्तै ड्राइभरले चलाउन सक्दैन, यो त अनुभव भएको मान्छेलाई नै ठिक हुन्छ भन्नुभयो भने कोनो मिचिवा मिचिगा सरी कोनो यामा वा मिचिगा सेमा कुते केवासी नोदे केही केन्स्या मुकी देश, केही केन्स्या मुकी देश। अर्को हेरौँ है त। मानौ तपाईँलाई चाहिँ काममा जानलाई आउनलाई लगाउने कपडा किन्नु छ, कपडा किन्न जानुभयो पसलमा होइन। सो हेरौँ सेन्टेन्स, कोनो फुकुवा खाक्कोइ केरेदो। यो कपडा चाहिँ एकदम खाक्कोइ चाहिँ खाक्कोइ लाग्यो होइन। कोनो फुकुवा खाक्कोइ केरेदो सिगोतो मुकी ज्यानाइ खारा। सिगोतो मुकी ज्यानाइ कामको लागि उपयुक्त छैन भन्न खोजेको क्या। सिगोतो मुकी ज्यानाइ खारा खावानाइ कोतोनी सीता, नकिन्ने निर्णय गरे अथवा नकिन्ने भए भन्न खोजेको है त। कोनो फुकुवा खाक्कोइ केरेदो, खाक्कोइ चाहिँ खाक्कोइ छ, सिगोतो मुकी ज्यानाइ खारा, यो चाहिँ काममा लाउने जस्तो छैन यार, यो त यसो बरु घुम्दाखेरि फिर्दाखेरि चिटिक्क परेर हिँड्दाखेरि लाउने खालको छ होइन। सिगोतो मुकी ज्यानाई कामको लागि उपयुक्त हुने खालको चाहिँ छैन। सो सिगोतो मुकी ज्यानाई खारा खावानाई कोतोनी सीता है त। बुझ्नुभयो त मुके र मुकीको फरक चाहिँ बुझ्नुभयो होला। तपाईँले एउटा सेन्टेन्स बनाउनुहोस् है त। मानौ केही ढुङ्गा बोक्ने काम रहेछ, त्यहाँनिर ढुङ्गा बोक्ने काम छ, तपाईँलाई चाहिँ लाग्यो यो काम त लास्टै गाह्रो रहेछ, त्यो त अलिकति शरीरमा पावर भएको मान्छे ताइरियोको गा आरु हितो, ताइरियोको गा आरु हितो मुके देश हुन्छ कि मुकी देश हुन्छ, त्यो तपाईँले कमेन्टमा गर्नुहोला अनि बुझ्नु भएको चाहिँ छैन भन्ने थाहा हुन्छ है त। ओके, हामी ग्रामर नम्बर 83 मा जान्छौँ। 83 नम्बर ग्रामरमा छ नि योत्ते अथवा नि योरु छ है त। कुनै पनि कुरा मान्छे अनुसार, ठाउँ अनुसार, समय अनुसार फरक पर्छ नि, फरक हुन्छ नि भन्नु पर्यो भनेपछि चाहिँ सो नि योत्ते लाग्छ अनुसार भन्नलाई। नि योत्ते, नि योरु पनि हुन्छ, नि योत्ते पनि हुन्छ। हामी पनि भन्छौँ नि या सबैको सोच एउटै हुन्छ त, त्यो त मान्छे अनुसार फरक हुन्छ नि यार भनेर भन्नुहुन्छ नि होइन। अथवा त्यो त केही ठाउँ अनुसार फरक पर्छ नि। अब नेपाल कतिको गर्मी छ भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँले ठाउँ अनुसार फरक पर्छ, गर्मी त गर्मी नै छ भन्नुहुन्छ होला नि। सो ठाउँ अनुसार फरक पर्छ अथवा समय अनुसार फरक पर्छ भन्नलाई नि योत्ते लगाइन्छ है त। योभन्दा अगाडि चाहिँ नाउन्नी योत्ते हुन्छ, नाउन्नी योत्ते अनि नाउन्नी योरु। योरु भयो भने पछाडि पनि नाउन आउँछ। सो सेन्टेन्स हेरौँ, इरो इरोना हितोगा इरुनो दाकारा, विभिन्न किसिमका मान्छेहरू हुन्छन् त्यसैले इरो इरोना हितोगा इरुनो दाकारा हितोनी योत्ते कोनोमी या खाङ्गाए खातागा चिगाउनो वा तौजेन्दा। बुझ्नुभयो? धेरै किसिमका मान्छेहरू हुन्छन्, त्यसैले मान्छे अनुसार रुचि फरक हुनु स्वाभाविक हो भनेको है त। कोनोमी भनेको मान्छेलाई मनपर्ने कुरा होइन। कोनोमी या खाङ्गाए खाता या सोच्ने तरिका चाहिँ फरक हुनु, चिगाउनु वा तौजेन्दा भनेको चाहिँ स्वाभाविक हो भनेको। स्वाभाविक होइन त, मान्छे अनुसार चाहिँ मनपर्ने कुरा अथवा चाहिँ उसको सोच्ने तरिका, खाङ्गाए खाता चिगाउ हुनु चाहिँ स्वाभाविक हो नि त। सो तपाईँले भन्नुपर्छ इरो इरोना हितोनो, इरो इरोना हितोगा, इरो इरोना हितोगा इरुनो दाकारा, इरो इरोना हितोगा इरुनो दाकारा हितोनी योत्ते मान्छे अनुसार, हितोनी योत्ते मान्छे अनुसार कोनोमी या खाङ्गाए खातागा चिगाउ, कोनोमी या खाङ्गाए खातागा चिगाउनो वा तोजेन्दा। अर्को हेर्न सक्नुहुन्छ सुपा देवा यौबिनी योत्ते, सुपर मार्केटमा चाहिँ बार अनुसार भनेको है त। सुपा देवा यौबिनी योत्ते सुपर मार्केटमा चाहिँ बार अनुसार। ए तोकुबाइहिन, तोकुबाइहिन भनेको विशेष छुटमा बेचिने सामान, केही प्रडक्टमा सेल लागेको हुन्छ नि कहिलेकाहीँ, सो त्यस्तालाई चाहिँ तोकुबाइहिन भनिन्छ। तोकुबाइहिन कस्टमरलाई जम्मा गर्नको लागि कहिलेकाहीँ कुनैमा छुट दिने, कहिलेकाहीँ कुनैमा छुट दिने होइन, डिस्काउन्ट दिएको जस्तो। सो तोकुबाइहिन हो सेत्तै सुरुनादो, त्यो चाहिँ सेटिङ गरेर सेत्तै सुरुनादो सिउक्याकुनो कुफु हो सितेरु। सिउक्याकु भनेको कस्टमरहरूलाई तान्ने, आचुमारी मासको खान्ची ओ क्याकुको खान्ची होइन। सो सिउक्याकु नो कुफु हो सितेहरू कस्टमरहरूलाई तान्ने प्रयास गर्दैछ भनेको त्यो सुपर मार्केटले चाहिँ के गर्दै रहेछ त, त्यो सुपर मार्केटले चाहिँ यौबिनी योत्ते बार अनुसार चाहिँ तोकुबाइहिन त्यो विशेष सेल लाग्ने जुन सामानहरू हुन्छन् त्यस्ता सामानहरू चाहिँ सेत्तै गरेर सेटिङ गरेर कस्टमरहरूलाई तान्ने प्रयास गर्दैछ। सिउक्याकु हो कुफु सितेरू, सिउक्याकु हो कुफु सितेरू भन्न खोजेको है त। सुपर मार्केटमा चाहिँ बार अनुसार सेल आइटमहरू चाहिँ राखेर कस्टमरहरूलाई तान्ने प्रयास गर्दैछ भन्न खोजेको। अर्को हेरौँ कोनबिनी देवा चिकिनी योत्ते, कोनबिनी स्टोरमा चाहिँ ठाउँ अनुसार एरिया अनुसार भन्न खोजेको है त। कोनबिनी देवा चिकिनी योत्ते ठाउँ अनुसार एरिया अनुसार ओबेन्तो नो बेन्तो बक्स ओबेन्तो नो आजी चुकेवा खाएतेरू सौदा, स्वाद चाहिँ चेन्ज गर्दैछ अरे, फरक फरक बनाउँदैछ अरे भन्न खोजेको कोनबिनी स्टोरले है त। ओसाकामा फरक स्वाद, टोकियोमा फरक स्वाद होइन, एरिया अनुसार चाहिँ ओबेन्तो नो आजी चुकेवा खाएतेरू सौदा चेन्ज गरेको छ अरे भन्न खोजेको। किनकि उताको मान्छेलाई छुट्टै स्वाद मनपर्छ होला, यताको मान्छेलाई छुट्टै स्वाद मनपर्छ होला, त्यही भएर होला नि होइन। सो कोनबिनी वा चिकिनी होत्ते ओबेन्तो नो आजी चुकेवा खाएतेरू सौदा चेन्ज गरेको छ अरे भन्न खोजेको सौदा है त। कोनो च्यौसा के खाओ मिरुतो, च्यौसा भनेको सर्वे, कुनै कुराको रिसर्च गरेको, सर्वे गरेको है त। केखा भनेको रिजल्ट। कोनो च्यौसा केखा हो मिरुतो, मिरुतो सेदाइनी योरु, यहाँ चाहिँ योरु आयो, ध्यान दिनु होला योरु किन आयो। योरु आइसकेपछि पछाडि नाउन हुन्छ भनेर हामीले माथि लेखेका थियौँ है त। सेदाइनी अगाडि पनि नाउन हुन्छ र पछाडि पनि नाउन भयो भने योरु आउँछ है त, नि योरु। सेदाइनी योरु इन्टानेत्तो, इन्टरनेट भन्ने एउटा नाउन आयो ठ्याक्कै, सो त्यही भएर बिचमा योरु लाग्यो है त। सेदाइनी योरु इन्टानेत्तो नो रियो मोकुतेकी नो चिगाइगा वाखारिमास भनेको छ। यो सर्वे हेर्दा जेनेरेसन अनुसार इन्टरनेटको प्रयोग गर्ने उद्देश्य चाहिँ फरक बुझिन्छ। सेदाइनी योरु इन्टानेत्तो नो रियो मोकुतेकी नो चिगाई, रियो मोकुतेकी नो चिगाइगा वाखारिमास भनेको छ है त। अब नि यो ते त हामीले बुझिसक्यौँ, नि योरु पनि बुझिसक्यौँ। अब हामीले नि यो ते वा पनि लगाउन सक्छौँ, पछाडि वा पनि थप्न सक्छौँ है त, चाहिँ भनेको जस्तो नि यो ते वा है त। जस्तो इक्जाम्पल हेरौँ, बास्यौनी यो ते वा, ठाउँ अनुसार चाहिँ भन्न खोजेको, बास्यौनी यो ते वा ठाउँ अनुसार चाहिँ देनुवागा चुनागारा नै टोकोरो म आरु, फोन नलाग्ने ठाउँ पनि छ भन्न खोजेको। बास्यौनी यो ते वा देनुवागा चुनागारा नै टोकोरो म आरु है त। सो यसरी पनि युज गर्न सकिन्छ। कोनो कुसुरी वा यो औषधि चाहिँ हितोनी योत्ते वा, हितोनी योत्ते वा मान्छे अनुसार चाहिँ फुकुसायोगा देरुकोतोगा आरु। फुकुसायो भनेको चाहिँ साइड इफेक्ट है त, कुनै औषधि खाएपछि अलिकति साइड इफेक्ट पर्छ नि त। सो कोनो कुसुरी वा हितोनी योत्ते वा फुकुसायोगा देरुकोतोगा आरु, फुकुसायोगा देरुकोतोगा आरु। ग्रामर नम्बर 84 मा छ साइचिउनी। साइचिउनी भनेको ठ्याक्कै त्यही बिचमा भन्न खोजेको, केही काम तपाईँले गरिराख्नु भएको थियो ठ्याक्कै त्यही बिचमा, दौडिराख्नु भएको थियो ठ्याक्कै त्यही बिचमा दौडिरहेकै बेला, खाइराख्नु भएको थियो खाइरहेको बिचैमा बत्ती गयो भन्छौँ नि हामी कहिलेकाहीँ। सो ठ्याक्कै त्यही बिचमा भन्नलाई साइचिउनी युज गरिन्छ, ठ्याक्कै है त, ठ्याक्कै त्यही बिचमा। सो साइचिउनी यहाँ किताबमा लेखेको छ सिगोतोनो साइचिउनी, ठ्याक्कै त्यही बेलामा है त। सो साइचिउनीको पछाडि चाहिँ केही अनपेक्षित कुरा, तपाईँले अपेक्षा गरेको कुरा आउँदैन क्या। अब खाना खाइरहेको बेला चाहिँ बत्ती जाने तपाईँले सोच्नु भएको थियो त, ल ठ्याक्कै त्यही बेलामा यस्तो भयो, पछाडि चाहिँ सोच्दै नसोचेको कुरा आउँछ क्या है त। साइचिउनी। अब इन्टरभ्यू दिँदै हुनुहुन्छ, ठ्याक्कै तपाईँको फोन बजिदियो, यसरी युज हुन्छ। सो योभन्दा अगाडि चाहिँ भबको ते इरु फार्म लाग्छ, ताबे ते इरु साइचिउनी हैन, इत्ते इरु हासित्ते इरु साइचिउनी, यसरी ते इरु फार्म लाग्छ। अनि नाउन नो साइचिउनी हुन्छ, नाउन नो साइचिउनी पनि लाग्छ, अनि साइचिउदा अन्तिममा चाहिँ साइचिउदा, केही गरिरहेको बिच हो भन्नलाई चाहिँ साइचिउदा पनि युज हुन्छ है त। सो सेन्टेन्स हेरेपछि हामीले बुझिन्छ मेनसेचुनो साइचिउनी, इन्टरभ्यूको बिचैमा, मेनसेचु भनेको नाउन हो, सो नो लाग्यो नि त, साइचिउनो मेनसेचुनो, सो मेनसेचुनो साइचिउनी इन्टरभ्यू चलिरहेकै बिचमा मेनसेचुनो साइचिउनी ओनाखागा नात्ते सिमात्ता, पेट गरेर बच्छ नि कहिलेकाहीँ, सो ओनाखागा नात्ता नात्ते सिमात्ता भन्न सकिन्छ है त। इन्टरभ्यू चलिरहेको छ, पेटले गरेर गर्यो, तपाईँले सोच्दै नसोचेको मेनसेचुनो साइचिउनी ठ्याक्कै त्यसै बेला क्या इन्टरभ्यू दिन लागेको बेला मेनसेचुनो साइचिउनी ओनाखागा नात्ते सिमात्ता अथवा देनुवागा नात्ते सिमात्ता, फोन बज्यो पनि भन्न सक्नुहुन्छ है त। अर्को हेरौँ हिक्कोसिनो साइचिउनी, तपाईँले हिक्कोसी गर्दै हुनुहुन्थ्यो, कोठा सर्दै हुनुहुन्थ्यो अथवा घर सर्दै हुनुहुन्थ्यो, हिक्कोसिनो साइचिउनी ठ्याक्कै त्यसै बेला चाहिँ खातेरु इनुगा निगेदासिता, आफूले पालेको कुकुर चाहिँ भाग्यो भनेको, खातेरु इनु भनेको तपाईँको पेट पालेको है त। सो खातेरु इनुगा निगेदासिता, खाइमासको खान्जी फरक हुन्छ, किन्नु र खाइमास भनेको पाल्नु पनि हुन्छ है त। सो हिक्कोसिनो साइचिउनी खातेरु इनुगा निगेदासिता, खातेरु इनुगा निगेदासिता है त, ठ्याक्कै घर सर्न लागेको बेलामा कुकुर भाग्यो भनेको। अर्को हेरौँ देताओ न्युरेको सितेरो साइचिउनी, तपाईँले केही डेटा हाल्दै हुनुहुन्थ्यो कम्प्युटरमा कतै होइन, सो देताओ न्युरेको सितेरो साइचिउनी, देताओ न्युरेको सितेरो साइचिउनी कम्प्युटागा फ्रिजु सितेसिमात्ता, कम्प्युटर फ्रिज भयो, चल्दै नचल्ने भयो क्या, कहिलेकाहीँ फ्रिज हुन्छ नि। अर्को हेरौँ ओ हानामी ओ सितेरो साइचिउनी, हानामी भनेको के थियो त, त्यो यानसनको स्टुडेन्टलाई सिकाउनु पर्दैन। सो ओ हानामी ओ सितेरो साइचिउनी, हानामी गर्दै हुनुहुन्थ्यो ठ्याक्कै त्यही बिचमा चाहिँ हानामी सितेरो साइचिउनी क्युनी आमेगा फुत्तेकिता, एक्कासी पानी परेर आयो। तपाईँले सोच्दै सोध्नु भएको थिएन, क्युनी आमेगा फुत्तेकिता ओ हानामी ओ सितेइरु साइचिउनी क्युनी आमेगा फुत्तेकिता, यसरी भन्न सक्नुहुन्छ है त। ओके, इक्जाममा कतिको कन्फ्युज हुनुहुन्छ त चेक गरौँ है त। सिकेनगा ओवात्ते खारा केक्खा हाप्प्यौ मादेनो, इक्जाम त सकियो होइन। सिकेनगा ओवात्ते खारा केक्खा हाप्प्यौ मादेनो डट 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 जुत्तो किन्च्यौ सितैता। आइदा हुन्छ कि साइच्यु हुन्छ? आइदा हुन्छ कि साइच्यु हुन्छ? ओके, भन्नुहोस् त। सिकेनगा ओवात्ते खारा केक्खा हाप्प्यौ मादेनो जुत्तो किन्च्यौ सितैता, कुन करेक्ट होला? यस, करेक्ट एन्सर is आइदा हुन्छ है त। त्यो अवधिभरि भन्नलाई चाहिँ आइदा हुन्छ। अर्को हेरौँ है त, प्रेजेन्टेसन, प्रेजेन्टेसन है त, प्रेजेन्टेसन, प्रेजेन्टेसन डट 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 नि खाजोकु खारा किनक्युनो रेनराकुगा अत्ता। खाजोकु खारा किनक्युनो रेनराकुगा अत्ता के हुन्छ होला? साइच्युनी हुन्छ कि उचिनी हुन्छ? यो उची भन्ने ग्रामर पनि हामीले अस्ति भर्खर अलरेडी पढिसकेका छौँ। सो के हुन्छ होला त? प्रेजेन्टेसन नो डट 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 नि खाजुको खारा केनक्युनो रेनराकुगा अत्ता भनेको छ। यसको करेक्ट एन्सर हुन्छ साइच्युनी हुन्छ है त। साइच्युनी ठ्याक्कै त्यही बिचमा प्रेजेन्टेसन गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै त्यही समयमा चाहिँ परिवारबाट रेनराकु आयो। आज हामीले तीनवटा ग्रामर जानिसकेका छौँ। सुरुमा एउटा मुके अनि मुकी भन्ने पढ्यौँ, जस्तो चाहिँ कोरेवा कोदोमो मुके नो एइगादा गा ओतोना निमो निङ्कीगाहरू, यो बच्चालाई लक्षित गरेर बनाइएको हो तर ओतोनामा पनि फेमस छ भन्ने किसिमको मुके अथवा मुकी लगाएर बनाउने सेन्टेन्स सिक्यौँ। त्यसपछि हामीले 83मा चाहिँ नि योत्ते हितो नि योत्ते खाङ्गाए खातागा चिगाउ, मान्छे अनुसार सोच्ने तरिका फरक पर्छ, ठाउँ अनुसार मान्छे अनुसार फरक पर्छ भन्नलाई नि योत्ते नि योरु लगाएर चाहिँ सेन्टेन्स बनाउन सिक्यौँ। जस्तो इरोना हितोगा इरुनो दाकारा हितो नि योत्ते कोनोमी, मनपर्ने कुरा कोनोमी या खाङ्गाए खातागा चिगाउ, यसरी चाहिँ हामीले नि योत्ते लगाएर पनि बनायौँ। र 84मा चाहिँ हामीले साइचिउनी भन्ने पढ्यौँ, ठ्याक्कै त्यही बिचमा भन्नलाई चाहिँ साइचिउनी भन्दो रहेछ। जस्तो मेन्सेचुनो साइचिउनी उनाखागा नात्ता, कति नराम्रो काम भयो नि त होइन, इन्टरभ्यू दिइरहेछ त्यति राम्रोसँग, बिचमा पेटले गरेर गर्थ्यो। सो त्यही बिचमा यस्तो यस्तो काम भयो भन्नलाई चाहिँ साइचिउनी लाउँदो रहेछ। तीनवटा ग्रामरको नोट गर्नुभयो। ओके, त्यसो भए हामी फेरि अरू तीनवटा ग्रामर छिटै पढ्नेछौँ। अहिलेलाई पनि बिदा दिनुहोस्, बाई बाई।